मोबाइलको स्क्रिनबाट आफै एप्सहरू डिलिट भइहाल्छ अथवा देखा पर्दैन स्क्रिनमा, जस्तै गुगल भयो, युट्युब भयो अथवा कुनै पनि मोबाइल सेटिङको एप्स भयो, त्यो आफै देखा पर्दैन र त्यसलाई ल्याउन चाहनुहुन्छ स्क्रिनमाथि त त्यो कसरी ल्याउने आजको यस भिडियोमा जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। सबैभन्दा पहिलो यहाँ हेर्नुहोस्, मेरो अहिले स्क्रिनमा गुगल छैन र म गुगल तपाईलाई लाइभ हेराउँछु आफ्नो स्क्रिनमा ल्याएर त्यो कसरी आउँछ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिलो तपाईँ आफ्नो मोबाइलको सेटिङ ओपन गर्नुहोस्। जस्तै यहाँ छ मेरो सेटिङ र म यसलाई ओपन गरेँ। सेटिङ ओपन गरिसकेपछि यहाँ तपाईलाई खोज्नु छ एप्स, सर्च गरेर पनि लेख्न सक्नुहुन्छ एप्स, अथवा ब्याक गएर यहाँबाट खोज्न पनि सक्नुहुन्छ एप्स। जस्तै यहाँ हेर्नुहोस्, मेरोमा एप्सको अप्सन मिलिसकेछ। म एप्समाथि क्लिक गर्छु, तपाईँ पनि क्लिक गर्नुहोस्। एप्समाथि क्लिक गरिसकेपछि माथिबाट सर्च गरेर पनि लेख्न सक्नुहुन्छ। जुन एप्स तपाईको स्क्रिनबाट डिलिट भएको छ त्यो एप्सलाई पनि सर्च गरेर यहाँबाट लेख्न सक्नुहुन्छ अथवा यहाँबाट खोज्न पनि सक्नुहुन्छ। जस्तै यहाँ मेरोमा छ सी अल एप्स, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा जति एप्स छ त्यो सबै यहाँ देखा पर्छ र जुन एप्स तपाईँको स्क्रिनबाट डिलिट भएको छ त्यो एप्स खोज्नुहोस्। जस्तै म खोज्छु गुगल, त यहाँ हेर्नुहोस्, यहाँ छ मेरो गुगल र म यसलाई फेरि आफ्नो स्क्रिनमा ल्याउन चाहन्छु भने गुगलमा म क्लिक गरेँ, तपाईँ पनि क्लिक गर्नुहोस् आफ्नो एप्समा। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् इनेबलको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। इनेबलको अप्सनमा क्लिक गरिसकेपछि ब्याक जानुहोस्, ब्याक फेरि जानुहोस्। जस्तै हेर्नुहोस् यहाँ मेरो गुगल आइसकेको छ। यो तरिकाले तपाईँ पनि आफ्नो मोबाइलमा जति एप्स आफै डिलिट भएको छ अथवा देखा परेको छैन स्क्रिनमा त त्यो कसरी ल्याउने हो भन्ने यो तरिकाले तपाईँ आफ्नो मोबाइलमा कुनै पनि एप्स ल्याउन सक्नुहुन्छ। र एउटा कुरा यो छ कि एप्सहरू कहिलेकाहीँ आफै डिसेबल हुन्छ, जसले गर्दा सेटिङमा गएर त्यसलाई इनेबल गर्नुपर्छ। जस्तै मैले तपाईलाई यो कुराको जानकारी गराएँ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दैछु। भिडियो हेर्नको लागि धन्यवाद।